मेरो शरीरमा पल शाहले करणी गरेको छैन भनेपछि ऊ आफू भन्छन् म भर्जिन छु भनेर। अनि अदालतले तिम्रो भर्जिनिटी त पल शाहले तोडिसकेछन् भन्ने फैसला गरियो भने त त्यो त उनको कुमारीत्वमाथि प्रश्न उठाएको अवस्था पनि हुने अवस्था भयो नि। त्यसैले पनि ऊ त छुट्ने अवस्था पर्याप्त छ। प्रक्रिया नपुगेका कारण पल शाह हेर्नुहोस् थुनामा बस्नु परेको पीडा त छँदैछ। हेर्नुहोस्, नाबालिकाले मलाई करणी गरेको हो भनिदिँदाखेरि पनि यो मिसिलमा प्रमाणले चाहिँ पुष्टि हुन सक्ने अवस्था थिएन। साँच्चै रेप भएको रहेछ भने रेपमा मुद्दा चल्नु पर्थ्यो। हेर्नुहोस्, हामीहरूले भन्ने कुरा यो हो, न्याय हरेक नागरिकलाई हुनुपर्छ, कानुनको गलत प्रयोग गर्न पाइँदैन। रुनुका पछाडि कारक तत्त्व हामीहरूले बुझ्नुपर्छ। यदि कोही महिला रुँदै चाहिँ सामाजिक सञ्जाल मिडियामा आए र कोही पुरुषमाथि उनीहरूले चाहिँ आरोप लगाए भन्दैमा त्यसैलाई सबै प्रमाण हो। कुनै महिलाले, श्रीमतीले मलाई मेरो श्रीमानले चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्यो, मलाई बलात्कार गर्यो भनिदिँदै मान्छे थुन्ने हो भने यसले हामी सही ठाउँमा पुग्दैनौँ। यी अधिकारकर्मी हौँ भन्ने, यी नारीका हक हितका लागि लडेका भन्ने, जो अन्तर्राष्ट्रिय डलरको खेती गरेर नेपालमा चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछन्, यही सेक्स नामको चाहिँ हतियार प्रयोग गरेर जुन डलरको खेती गर्ने, जुन महिलाहरू पुरुषका विरुद्धमा प्रयोग गर्ने र जुन प्रयोगका कारणले गर्दाखेरि समाजलाई चाहिँ ध्वस्त बनाउन लागिरहेका छन्, यसतर्फ हामी सचेत हुनुपर्छ। त्यो शरीरमा चाहिँ उसको शरीर परीक्षण गर्दा 48 घन्टाभन्दा माथि रेपका सिम्टम हराउँदै जान्छ भन्ने, अनि भएको एक वर्ष हदम्याद घटाएर ल्याउनु पर्ने हो कि बढाएर लानुपर्ने हो? समाजमा मुद्दाको चाङ बढाउने हो कि मुद्दाको चाङ घटाउने हो?
नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपालमा धेरै धेरै स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्ने क्रममा अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। आज हामी समसामयिक विषयमा रहेर र पछिल्लो समय म पीडित भएँ भनेर महिलाहरू मिडियामा आउने गर्छन्, के उनीहरू साँच्चीकै पीडित हुन्छन् त? समग्र विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यज्ञमणि सर, तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
नमस्कार, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छु।
अब हामी समसामयिक विषयमा आज कुरा गर्ने गर्छौँ, फरक विषयमा, तर पुरानो घटना भए पनि हामी फरक तरिकाले कुराकानी गरौँ न। आज यो पल समीक्षा घटनाले चाहिँ समाजमा के सन्देश दियो? अहिले पनि पल शाह हिरासतमा हुनुहुन्छ, समाजलाई चाहिँ यसले के सन्देश दियो?
व्यक्ति हिरासतमा रहनु र नरहनु एउटा छुट्टै पाटो कुरा हो। यसमा पल शाह भिक्टिम भयो होला, त्यो अर्को पाटो कुरा छ। यसले समाजमा एउटा दिएको सन्देश के हो भने 16 वर्ष हिजो कानुनमा थियो, अहिले 18 वर्ष हदम्याद छ। 18 वर्ष नपुगेका महिला तथा पुरुषलाई नाबालक भनिन्छ र कानुनले 18 वर्षभन्दा मुनिकासँग सहमतिले पनि शारीरिक सम्बन्ध गर्न मिल्दैन र गर्न हुँदैन। त्यसैले गरियो यस्तो कार्य भने यो चाहिँ रेपको परिभाषाभित्र परेर सजायको भागीदार हुन्छ भन्ने यसले समाजमा एउटा सन्देश, समाजमा एउटा जनचेतना चाहिँ जागृत गराएको छ।
त्यही त, अब यो कुराकानी गर्ने भनिसकेपछि अघि भर्खरै मैले यो सामाजिक सञ्जालमा एउटा पोस्ट देखेको थिएँ, मिसाल संलग्न कागजात बलात्कारको प्रमाण नपुगेको कारण पल शाह छिट्टै रिहा हुँदैछन् भन्ने पनि पोस्टहरू आइरहेको छ कि अब चाहिँ के हुन्छ यो घटनाले पनि?
होइन, त्यो यसो छ, त्यो आउनु स्वाभाविक हो। हेर्नुहोस्, मैले डे वानदेखि यो मुद्दामा के भनिदिइराखेको थिएँ भने यो मिसिल संलग्न जे जे इभिडेन्सहरू सङ्कलन गरेका छ नि राज्यले र पछि परिवर्तित घटनाक्रमले मलाई पलले करणी गरेको होइन भन्ने जुन खालको चाहिँ नाबालिकाको अदालतमा होस्टाइल बयान भयो नि, यी सम्पूर्ण मिसिल संलग्न कागजातले यो मुद्दामा चाहिँ आफै के बोलिराखेको छ भने वारदात स्थापित नभइराखेको थियो र छ। तर मुद्दाको क्रम र यो मुद्दामा लिडिङ गर्ने हामी त काठमाडौँमा भएकाले त्यो मुद्दामा लिड गरेको छैनौँ। हेर्नुहोस्, कहिले कहिले त्यहाँ जानु एउटा कुरा हो, पल शाहलाई भेट्नु एउटा कुरा, अदालतमा गएर बहस गर्नु काठमाडौँको वकिलहरूले एउटा कुरा हो। त्यहीँ यो मुद्दामा लाग्नुभएका लिड लयरहरूले यो मुद्दालाई छिटो टुङ्ग्याउनका लागि अगाडि बढाउनु पर्थ्यो। प्रक्रिया नपुगेका कारण पल शाह हेर्नुहोस् थुनामा बस्नु परेको पीडा त छँदैछ। हेर्नुहोस्, यो चाहिँ युनिभर्सल सत्य कुरा हो।
अब यो एउटा विभिन्न उहाँका शुभचिन्तक फ्यानहरूले चाहिँ अब पल्सा चाँडै रिहा हुन्छ भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ अब तपाईँ पनि एउटा यो केसदेखि नजिक हुनुहुन्छ भनेको गहिराइमा पुगेर पनि अध्ययन गर्नुभएको छ होइन? तपाईँले के अरे बहस नगरे पनि विभिन्न चरणमा तपाईँ उहाँ गएर हिरासतमा पल्सालाई भेट्नु पनि भयो। अब के साँच्चै पल्सा छुट्छन् त भन्ने पनि एउटा उहाँको फ्यानहरूको कौतूहलता छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसो छ, कमेन्ट गर्ने केही साथीहरूले यहाँभन्दा अगाडि के मिडियामा बोल्दा के भन्नुभएको छ भने, होइन यो यज्ञमणि न्यौपानेले पनि बोल्ने मात्रै रहेछन् त खोइ त पल्सा निस्की भन्ने कमेन्ट गर्नुभएको छ कि। अब यसमा गएर बहस गर्ने नगर्ने भन्ने कुरा त्यसको प्रक्रियामा टुङ्ग्याउने अवस्थामा जान सकिने नसकिने एउटा छुट्टै पाटो भयो। तर यो मुद्दामा रहेका जे जे प्रमाण छन् नि, यदि त्यो पीडित भन्ने नाबालिकाले अथवा गायिकाले अदालतमा गएर मलाई करणी गरेको होइन भन्नुभन्दा अगाडिका र निजका बाउले मेरो छोरीलाई करणी गरेको छैन भन्नुभन्दा अगाडिका प्रमाणहरू पनि, अर्थात् पीडित भन्ने नाबालिकाले मलाई करणी गरेको हो भनिदिँदाखेरि पनि यो मिसिलमा प्रमाणले चाहिँ पुष्टि हुन सक्ने अवस्था थिएन, पल्सा दोषी ठहर हुने अवस्था थिएन र छैन। अब हुन सक्ने अदालतको फैसलालाई ठ्याक्कै यही भनेर 100% ठोकुवा गर्न त मिलेन। तर रेप जस्तो जघन्य प्रकृतिको अपराधमा जहाँ कोही पीडितलाई चाहिँ पीडित हुँ भन्नेले चाहिँ कोही प्रतिवादीमाथि यस्तो जघन्य प्रकृतिको मुद्दामा आरोप लाइन्छ भने प्रमाण चाहिन्छ। त्यो प्रमाण भनेको शरीर हो। वैज्ञानिक प्रमाणको अभावमा कसैका मौखिकी प्रमाणका आधारमा कोही पनि व्यक्तिलाई रेप जस्तो जघन्य प्रकृतिको अपराधको मुद्दामा अन्तिम फैसला हुँदाखेरि चाहिँ ठहर गर्न मिल्दैन। यो हाम्रो विधि शास्त्र हो, हाम्रो सर्वोच्च अदालतका स्थापित नजिर हुन्, कानुनको मान्य सिद्धान्त हो। त्यही अवस्था पल्साका मुद्दामा भएर मैले डे वानदेखि भनेको थिएँ। त्यसमा पनि बिचमा आएर त परिष्कृत घटनाक्रम के हो भने जो पीडित भन्ने नाबालिका थिइन् उनले म कसैको दबाव, प्रभाव र प्रलोभनका कारण मैले प्रहरीमा जाहेरी दिन पुगेँ, तर खासमा मेरो शरीरमा पल्साले करणी गरेको छैन भनेपछि ऊ आफू भन्छन् म भर्जिन छु भनेर। अनि अदालतले तिम्रो भर्जिनिटी त पल्साले तोडिसकेछन् भन्ने फैसला गरियो भने त त्यो त उनको कुमारीत्वमाथि प्रश्न उठाएको अवस्था पनि हुने अवस्था भयो नि। त्यसैले पनि ऊ त छुट्ने अवस्था पर्याप्त छ।
त्यही त, अब यो पल्साकै घटनाक्रममा रहिरहँदाखेरि चाहिँ एउटा उब्जाएको कि हदम्यादको कुरा यतिखेर संसददेखि सडकसम्म तातिएको छ। अहिले पनि बेला बेलामा संसदमा यो प्रश्न उठ्छ हदम्यादको होइन? यो हदम्याद चाहिँ कतिको लागू हुनुपर्छ नेपालमा, यसले चाहिँ के प्रभाव पार्छ?
म यो समाजमा नबुझेको यही कुरा हो। हेर्नुहोस्, म भन्छु हदम्याद संशोधन गर्ने होइन, बरु हाम्रो पाठ्यक्रममा एक पाना संशोधन गरौँ जसले कोही महिलामाथि हेरेसमेन्ट गर्यो भने मिनेटमा राज्य व्यवस्थाको जुन निकायले अनुसन्धान गर्छ त्यो निकायले इमिडिएट अनुसन्धान गर्न सकोस्। किनकि रेप जस्तो मुद्दाको इभिडेन्स हुने शरीर, त्यो शरीरमा चाहिँ उसको शरीर परीक्षण गर्दा 48 घन्टाभन्दा माथि रेपका सिम्टम हराउँदै जान्छ भन्ने, अनि भएको एक वर्ष हदम्याद घटाएर ल्याउनु पर्ने हो कि बढाएर लानुपर्ने हो? समाजमा मुद्दाको चाङ बढाउने हो कि मुद्दाको चाङ घटाउने हो? साँच्चैको पीडितले न्याय पाउनु पर्ने हो कि बनावटी पीडित बनाएर कोही प्रतिवादी थुनामा राख्नुपर्ने हो? मूल कुरा यो। आज सडक सदनमा जे कुरा उठाइएको छ नि, यो हाम्रो नेपाली समाजमाथि प्रयोगशाला बनाउन खोजिएको हो। यहाँ विदेशी धन्दाखोरहरू INGO MST इन्टरनेसनलले आएर भनिदियो तिम्रो ऐनको हदम्याद संशोधन गर भनेर। विदेशीको यो हस्तक्षेप हो, डलरवादीको खेती हो यो। यदि होइन भने यिनीहरूले के भन्नु पर्थ्यो भने हरेक रेडियो, हरेक टेलिभिजन, तपाईँहरूको जस्ता सञ्चार माध्यमहरूबाट बरु भिक्टिम हुने महिलाहरूलाई, यौन शोषण हुने महिलाहरूले इमिडिएट उनीहरूले चाहिँ उपचार खोज्न सक्ने व्यवस्था गरौँ भन्नुपर्नेमा हदम्याद बढाउँ र अनलिमिटेड हदम्याद राखौँ भनेको यो गैरकानुनी कुरा हो, यो समाज विध्वंस गर्ने कुरा हो। यसले हाम्रो फौजदारी न्यायमाथि हस्तक्षेप हुन्छ र यसका कारणले गर्दा हाम्रो सामाजिक संरचनामाथि खलल पर्छ र महिला र पुरुषलाई चाहिँ पृथक अवस्थामा राखेर कहीँ नभएको प्रयोगशाला नेपाललाई बनाउन जुन डलरवादीले खोजिएको छ यो गैरकानुनी छ।
यो बुदागत रूपमा भनिदिनु न, हदम्याद यदि लागू भयो भने यसले चाहिँ नेपाली समाजमा पर्ने प्रभाव होइन भनिदिनु बुदागत रूपमा।
बुदागत रूपमा नै बुलेट नम्बर 1 सुन्नुहोस्। अहिले मैले के भने रेपको हदम्याद त्यसका प्रमाणका आधारमा हुन्छ। प्रमाण के हुन्छ भने 48 घन्टा पछाडि करणी लिनु दिनु गरेको प्रमाण हट्दै जान्छ। अनि हदम्याद चाहिँ 10 वर्ष 20 वर्ष जहिल्यै पनि हुने हो भने 20 वर्ष पछाडि आएर यहाँ चाहिँ रेप भयो भनिदियो भने त्यसको अनुसन्धान कसरी गर्ने, कारवाही कसरी गर्ने, किनारा कसरी गर्ने? जोसुकै व्यक्तिले पनि जोसुकै व्यक्तिलाई रिस उठेका आधारमा भनिदिन सक्ने भयो, यसले समाज बिग्रिने भयो। नम्बर 1। नम्बर 2, कोही पीडित मान्छे त एउटा लिमिटेड टाइमसम्म त भन्न सक्ने हुन्छ नि आफूमाथि भएको अपराध हो। कोही मान्छेलाई बन्धक बनाइयो, शारीरिक बन्धक गरियो, उसलाई बोल्न सक्ने अवस्था राखिएन, बाँचछात गरियो भने त्यस्तो अवस्थामा ऊ मुक्ति उन्मुक्ति पाएका मितिले हदम्याद सुरु हुने एउटा छुट्टै पाटो भयो। तर सम्झिएर चाहिँ मैले कोही मान्छेलाई चाहिँ केही गर्छु भन्नका लागि गरियो भने त्यसले विध्वंसक गर्छ। 2। तेस्रो नम्बरमा के हो भने महिला र पुरुषमा चाहिँ महिलाका कारणले पुरुष डराउनु पर्ने र पुरुषका कारणले महिला डराउनु पर्ने अवस्था समाजमा सिर्जना गर्नु हुँदैन। र कोही पुरुषसँग कुनै कुरामा रिस उठ्यो भने आफ्नो यौनिकता प्रयोग गरेर त्यो पुरुषलाई तहलाउँछु भन्ने मानसिकता राख्ने गरी कानुन संशोधन गरियो भने त्यसले समाजको सामञ्जस्यतामाथि प्रश्न चिन्ह उठ्छ। कारण नम्बर 3। र कारण नम्बर 4 के हो भन्दा आज नेपालको अवस्था हेर्ने हो भने के हो भन्दा केही रेपका घटनाहरूमा सम्बन्धित समयमा जानकारी गराउन सकेका रहन्छन् भने नेपालको पाठ्यक्रममा संशोधन गर्नुपर्ने हो कि हरेक टोल टोलमा गएर अवेरनेस कार्यक्रम गर्नुपर्ने हो कि कानुनको जनचेतना जगाउनु पर्ने हो कि यतातर्फ जानुपर्ने या कानुनको सही प्रयोग गर्नुपर्ने हो। त्यसैले यी कारणले गर्दाखेरि हदम्याद संशोधन हुनु हुँदैन
एउटा संशोधन पारित भएको छ, झुटो मुद्दा लागेकै आधारमा उसलाई पनि आधा सजाय हुन्थ्यो भने अब त्यो संसदबाट पारित भएको छ, सजाय भोग्नु पर्दैन, झुटो मुद्दा लागे पनि सजाय भोग्नु पर्दैन। यो कुराले चाहिँ समाजमा के म्यासेज दिन्छ, के सन्देश प्रवाह गर्छ?
हो। यही त कुरा छ। हदम्याद नलाग्ने कानुन बनाइदिने अनि झुटो मुद्दा दिएका कारणले सजाय नहुने पनि व्यवस्था गरिदिने हो भने कहाँ पुग्ने भयौँ हामी भन्दाखेरि त जे बोले पनि भयो, जसलाई रिस उठेर जाहेरी दिए पनि भयो, यौनिकताको विषय रेप जस्तो जघन्य प्रकृतिको अपराधमा जाहेरी दिने, झ्याप्प प्रतिवादी पक्राउ पर्छ, विभिन्न पल्साहरू पक्राउ पर्छन्, चाहे भएका हुन् नभएका हुन्। अनि मुद्दाको कारवाही किनारा हुनका लागि वर्षौँ वर्ष लम्बिन्छ अनि अन्तिममा चाहिँ प्रतिवादीले सफाइ पायो भने झुटो जाहेरी दिएका आधारमा सजाय नहुने व्यवस्था गरियो भने यो हामीहरूको नेपाली समाज, नेपाली संस्कृति, नेपाली माटो, नेपाली धरोहर र नेपाली अस्मिता कहाँ पुग्छ भने के समाजलाई त सहजता सिर्जना गर्ने हो, समाजमा जीवनयापन गर्न सक्ने सहज वातावरण सिर्जना गर्ने कि असहज वातावरण सिर्जना गर्ने भन्ने हो कि। त्यसैले हेर्नुहोस्, कसैले जाहेरी उजुरी दिएका आधारमा नठरेका आधारमा सजाय नहुने एउटा कुरा हो, तर झुटा जाहेरी, झुटा उजुरी, झुटा प्रमाण बनाउँछ भने त्यस्तो व्यक्तिलाई सजाय गर्ने सन्दर्भमा चाहिँ यसो गरियो भने त के हो भने पुरुषहरूलाई चाहिँ महिलाहरूको डोमिनेटभित्र हालेर विदेशीहरूका डलर नेपालमा ल्याएर नेपाली पुरुषहरूलाई चाहिँ एउटा चाहिँ खाडलमा हालेर रुपियाँ कमाउने धन्दाखोरहरू जुन आज लागिरहेका छन् नि, यिनीहरूका कारणले गर्दाखेरि देश अप्ठ्यारो अवस्थामा जाँदैछ है। हरेक नागरिक हरेकले चाहिँ सचेत भएर यो कुरालाई बुझौँ र संसदमा आवाज उठाउँ भनेर आजभन्दा अगाडि हामीहरूले बोल्यौँ। हेर्नुहोस्, यसकै परिणाम होला कानुन मन्त्रीले के भन्नुभएको छ भने म यो हदम्याद संशोधन निरपेक्ष रूपमा गर्न सक्दिनँ। र उहाँले अर्को पनि के भन्नुभएको छ, पल्साको मुद्दाले दिएको सन्देश भनेको अब एज फ्याक्टर पनि हो भन्नुभएको छ। र अन्तर्राष्ट्रिय परिवेश हेर्नुहुन्छ भने 13 वर्षदेखि सेक्सुअल चाहिँ क्रियाकलापमा संलग्न न राजी खुसीले पाउने सम्मका अन्तर्राष्ट्रिय अभ्यास छन्। यहीँ तपाईँको जापानमा 13 वर्षदेखि सेक्सलाई चाहिँ फ्री गरिएको छ। त्यसो भएकाले यो हुनै नसक्ने नेपालमा जुन 18 वर्ष ल्याइयो नि, ओ साबालक हुने सेक्सुअल रिलेसन राख्न पाउने म्याद चाहिँ 18, विवाह गर्ने 20 राखियो नि। यसले गर्दाखेरि हाम्रो समाजलाई अप्ठ्यारो परेको छ। यसतर्फ कानुन संशोधन हुनुपर्छ। समाज सुहाउँदो कानुन बनाइएन भने देशको राज्य सत्ता सञ्चालन गर्न असहजता हुन्छ, राज्यमाथि नागरिकको विश्वास गुम्छ।
अब जस्तै यो संसदको कुरा आयो, संसदमा त एउटा माननीय सांसद गङ्गा चौधरीले पल्सा निर्दोष हो भनेर बोल्नुभयो, यो कतिको जायज हुन्छ? एउटा माननीय ज्यूले बोल्ने यो भाषा चाहिँ कतिको जायज हो?
अति भएपछि हेर्नुहोस्, कोही पनि व्यक्तिले चाहिँ वेद पढेर उत्तर दिँदैन भनिन्छ क्या। संसदीय घेराभित्र एउटा मान्य सांसदले हाउसमा बोल्नुपर्ने कुरा अदालतमा विचाराधीन मुद्दाको लाई असर गर्ने गरी बोल्न मिल्दैन, यो युनिभर्सल ट्रुथ कुरा हो। तर यसो भन्दै गर्दा त्यो विचाराधीन मुद्दाको अवस्थालाई असहज नगर्ने गरी कोही भिक्टिमहरू यो देशमा बसिरहेका छन् र कानुनमा व्यापक संशोधनको आवश्यकता छ भने यो चिज संशोधन गर्नु आवश्यक छ है, हामीहरूले बनाएको कानुनमा यो 18 वर्षको कानुन गैर कानुनी रहेछ है, यसलाई संशोधन गरौँ, समय अनुकूल सुहाउँदो हामी कानुन ल्याउँ। हाम्रो कानुनको स्रोत भनेको चाहिँ प्रथा पनि हो, कस्टम पनि हो। त्यसैले प्रथा परम्परामा चाहिँ यहाँ 16 वर्षमा बिहा भएर चाहिँ म आफू जन्मिएँ, मेरी आमा पनि बाउले चाहिँ उजुरी हालिन् भने आज अप्ठ्यारोमा छिन्, यस्तो कानुनलाई हामी राख्न सक्दैनौँ भनेर उनले भनेको कुरालाई चाहिँ अन्यथा भन्न सकिने अवस्था भएन। के सर,
अब जस्तै 8 वर्षपछि पनि सुस्मिता रेग्मी जो टिकटकमा लाइभ आएर मलाई न्याय चाहियो भने हार गुहार गरे, उनले न्याय पाए होइन। यो सुस्मिता घटनाले चाहिँ समाजमा के प्रभाव पार्छ, के सन्देश दिन्छ सुस्मिता रेग्मीको घटनाले?
डे वानमा हामीले के भन्यौँ भने यदि त्यो नरपिचास त्यसरी चाहिँ त्यो सुस्मितामाथि चाहिँ आइलागेर त्यसरी चाहिँ मन्द विष सेवन गराएर सुन्दरी प्रतियोगिताका नाममा पान्तारे होटलमा लगेर त्यसरी करणी गरेको रहेछ भने त्यो गलत हो भन्यौँ।
हो,
तर उनले भनेका केही कुराहरू त्यहाँ चाहिँ खण्डित हुँदै आए। मलाई चाहिँ सुन्दरी प्रतियोगिताको फाइनल प्रोग्राममा चाहिँ बोलाइयो भनिन्। उनले चाहिँ त्यो उत्सव थियो चाहिँ विजय उत्सवमा बोलाएको भनेको थिइन्, तर विजय उत्सव चाहिँ अघिल्लै दिन भएको रहेछ। र उनको कन्डिसन हेर्दाखेरि पनि यत्रो 8 वर्षसम्म उनले यो कुरा खोल्न नसक्ने किसिमको उनको चरित्र पनि देखिँदैन, अवस्था पनि देखिँदैन, परिस्थिति पनि देखिँदैन। तथापि यदि रेप भएको रहेछ भने समयमै उजुर गर्नु पर्थ्यो, उजुर गर्न सक्ने वातावरण यो राज्य व्यवस्थाले गर्नु पर्थ्यो। साँच्चै रेप भएको रहेछ भने रेपमा मुद्दा चल्नु पर्थ्यो। हेर्नुहोस्, हामीहरूले भन्ने कुरा यो हो, न्याय हरेक नागरिकलाई हुनुपर्छ, कानुनको गलत प्रयोग गर्न पाइँदैन। मुद्दाको उठान के गरियो भन्दा म माथि बलात्कार भयो 8 वर्ष अगाडि भनियो, कानुनको समान संरक्षणबाट कोही वञ्चित हुनु पर्दैन भन्ने हो भने त हदम्याद थिएन भने मुद्दा नलाग्न सक्थ्यो। तर प्रयोग नै नहुने कानुन प्रयोग गरियो भने त त्यो पनि फेरि राज्य विरुद्धको व्यवस्था होला नि।
मानव बेचबिखन
मानव बेचबिखनमा मुद्दा उठान गरियो भने भोलि तपाईमाथि प्रेस पत्रकारिता सञ्चालन गरेको तपाईलाई चित्त नबुझ्ला कोही व्यक्तिलाई, अर्थात् यो राज्य व्यवस्थालाई, त्यसको हदम्याद संशोधन भयो भने तपाईलाई चाहिँ लागोस् तस्करको मुद्दा लगाइदियो भने त्यो न्याय पर्छ कि पर्दैन होला।
पर्दैन त्यो त।
तपाईँले अपराध त के गर्नुभयो, प्रेस स्वतन्त्रताका विरुद्धमा गर्नुभयो। त्यसैले यसतर्फ पनि हामीले हेर्नुपर्छ। बजारमा भएका भिडका गाइडेडका कारण कुनै गैर कानुनी मुद्दा लगाएर कोही व्यक्तिलाई हामी थुन्दै जान्छौँ भने विधिको शासनका विरुद्ध हुन्छ। रुल अफ ल त्यो होइन नि। विधिको शासन भनेको त कानुन जुन छ, जुन अपराध गरेको छ त्यही कानुनले सजाय गर्ने हो नि। ए त्यो कानुन हामीहरूले बनाएको हदम्याद सकिएछ, अर्को कानुन लगाइदिन्छु भन्ने हो भने यो केटाकेटीको खेलाभन्दा फरक हुँदैन। यसले चाहिँ एनार्किजम जन्माउँछ, यसले विधिको शासन अन्त्य गर्छ र राज्य व्यवस्थामाथि नागरिकको विश्वास घट्छ। त्यसैले यसतर्फ सचेत हुनुपर्छ पो भन्ने मलाई दृष्टिकोण छ।
तपाईँले भन्न खोज्नु भएको सबै रुने नारीहरू पीडित हुँदैन भन्न खोज्नु भएको।
होइन, रुनुका पछाडि कारक तत्त्व हामीहरूले बुझ्नुपर्छ। यदि कोही महिला रुँदै चाहिँ सामाजिक सञ्जाल मिडियामा आए र कोही पुरुषमाथि उनीहरूले चाहिँ आरोप लगाए भन्दैमा त्यसैलाई सबै प्रमाण हो। आँसु प्रमाण, शरीर र उनको बोली चाहिँ त्यसको चाहिँ जाहेरी मानेर हामी व्यक्ति थुन्दै गयौँ भने हाम्रो विधि शास्त्र कहाँ गयो, हाम्रो फौजदारी न्यायको मान्य सिद्धान्त कहाँ गयो, रुल अफ ल कहाँ गयो, डेमोक्रेसी कहाँ रह्यो, मान्छेको चाहिँ कानुन विपरीत कसैलाई थुनामा राखिँदैन भन्ने फन्डामेन्टल राइट कहाँ गए, मौलिक अधिकार हरेक नागरिकको स्वतन्त्र रूपमा बोल्ने, पसल, व्यवसाय, उद्योग धन्दा, कल कारखाना गर्ने र यो राज्यमा बाँच्न पाउने अधिकार छ भन्ने कहाँ गए त? बोलेकै आधारमा व्यक्तिलाई यसरी गर्ने हो भने त हरेक महिलाहरूले चाहिँ हरेक पुरुषमाथि यसरी ब्लेम लाउन सक्ने भयो नि। त्यसैले महिलालाई बरु अवेर गरौँ, हुन सक्ने यस्ता किसिमका समाजका घटनामाथि सचेत हौँ, जति सक्दो छिटो सूचना जाहेरी दिने वातावरण सिर्जना गरौँ। जाहेरी दर्ता गर्नका लागि असहज हुने कुनै पनि ठाउँ नराखौँ, बरु वडा कार्यालयमा जाहेरी दर्ता गर्न सकिने, स्थानीय निकायमा जाहेरी दर्ता सूचना जानकारी दिन सकिने, या जो जहाँ छ त्यहीँबाट नेट, टेलिफोन या कुनै तरिकाले मौखिक जाहेरी दिएर पनि त्यसलाई रेकर्ड गर्न सकिने व्यवस्था राज्यले गर्नुपर्छ। तर हदम्याद संशोधन गर्ने, 8 वर्ष 10 वर्ष अगाडि केस अगाडि ल्याउने, चेलीबेटी बेचबिखनमा भए पनि मुद्दा दर्ता गरिदिने, पक्राउ गरेर मान्छे थुनिदिने र यसरी म समाजमा चाहिँ न्याय प्रदान गर्छु भन्यो भने यो समाजका विरुद्धमा हुन्छ, यो विस्फोट हुन्छ।
अब जस्तै केही समय अगाडि एउटा घटना सार्वजनिक भयो, आफ्नै श्रीमानले श्रीमतीलाई करनी गर्यो भनेर, पटक पटक करनी गर्यो भनेर घटना एउटा सार्वजनिक भयो, त्यो धेरै मजाक पनि बनाइयो होइन। त्यो घटनाले चाहिँ समाजमा के सन्देश दिन्छ, के प्रभाव?
होइन, दुईटा कुरा नि त। मलाई एकजना व्यक्तिले सोधे, हेर्नुहोस् रियल कुरा, विवाह गरेर ल्यायो, करणी गर्ने अधिकार पनि त होला नि, फेरि प्रजनन अधिकार भन्ने पनि हामी भन्ने म्यारिटल तपाईँको चाहिँ यो सेक्सको कुरालाई लिएर हामीहरूले चाहिँ म्यारिटल रेपमा कन्भर्ट गर्ने कुरा, यी दुईटा पृथक अवस्था हुन् कि। खास त्यसभित्र सामान्यतः विज्ञानले र सम्मानित सर्वोच्च अदालतले एउटा स्थापित नजिर के सिद्धान्त प्रतिपादन गर्यो भने सामान्यतया जैविक रूपमा महिलाहरू चाहिँ पुरुषको पर्खाइमा हुन्छन् र पुरुषले केही त्यसमा करधर गर्ने अवस्था हुन्छ, त्यसलाई नै रेपको परिभाषाभित्र राख्न हुँदैन भन्यो। एक यो विज्ञानको कुरा अदालतले व्याख्या गरे। दोस्रो कुरा हाम्रो कानुनको स्रोत र हाम्रो विवाहका स्रोत चाहिँ के हो भने हामी कानुनमा विवाह दर्ता नगरे पनि सामाजिक रूपमा हामीहरूले विवाह परम्परागत रूपमा विवाह गऱ्यौँ भने त्यसलाई विवाहको मान्यता कानुनले दिएपछि शास्त्रीय विवाहलाई हाम्रो कानुनले मान्यता दियो। त्यो के छ भने पति पत्नी बिच चाहिँ आजदेखि तिमीहरू चाहिँ सूर्य र चन्द्र जस्तो भयो, तिमीहरू धरती र चन्द्रमा जस्तो भयो, तिमीहरू बिच चाहिँ शारीरिक सम्बन्ध कायम राख है भनेर चाहिँ सुहाग रातको कल्पना गरियो र त्यो चाहिँ एउटा बेडमा लगेर राखिदिने पनि हामीले संस्कार बनायौँ। यसभित्र यो विषयमा हुने शारीरिक सम्बन्ध र अरू व्यवहारमा चाहिँ रिस उठे पछाडि त्यसलाई म्यारिटल चाहिँ तपाईँको रेपको परिभाषा पारेर जाहेरी हालेर व्यक्ति पक्राउ पर्दै गयो भने हेर्नुहोस्, यसले पनि समाजमा गलत म्यासेज दिन्छ।
नजिक
तर के हो भने कुनै सम्बन्ध विच्छेद भएको या हुन लागेको या दुईजना बिचको सम्बन्धै कायम नरहेको या उठ बस्नै नभएको अवस्थामा कहीँ बाटो घाटोमा कुबाटोमा या घरमा भेटेर समातेर घिसारेर उसलाई चाहिँ बोल्न चाल्न नदिकन विभिन्न हतियार सतियार प्रयोग गरेर ऊमाथि चाहिँ जबरजस्ती तपाईँको उसका शरीरमा चाहिँ नचाहँदा नचाहँदै पनि अन्तिम त्यो महिलाले चाहेर उसमाथि प्रतिकार गर्दाखेरि पनि नसकेर सतीत्व छोड्नुपर्ने अवस्था आयो भने that is rape. Otherwise त चाहिँ कुनै महिलाले श्रीमतीले मलाई मेरो श्रीमानले चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्यो, मलाई बलात्कार गर्यो भनिदिँदै मान्छे थुन्ने हो भने यसले हामी सही ठाउँमा पुग्दैनौँ। आज विधि निर्माता र कानुन निर्माताले र हामी जाहेरी हाल्ने र प्रहरीले पनि यो राज्य व्यवस्थालाई अप्ठ्यारोमा नपार्ने र समुन्नत रूपमा चाहिँ सञ्चालन गर्न दिने हो भने यस्ता कुरालाई बडा विचार गरेर हामीहरूले कारबाही पनि अगाडि बढाउने, जाहेरी पनि अगाडि दिने र यी चाहिँ मानव अधिकारवादी हुँ भन्ने, यी महिला अधिकारवादी हुँ भन्ने, यी अधिकारकर्मी हुँ भन्ने, यी नारीका हक हितका लागि लडेका भन्ने जो अन्तर्राष्ट्रिय डलरको खेती गरेर नेपालमा चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछन् र कुनै महिलामाथि भएका सामान्य प्रकृतिका सहवास र अरू पारिवारिक कुराले गर्दाखेरि उनीहरूलाई चाहिँ परेको चाहिँ झगडामा चाहिँ यही सेक्स नामको चाहिँ हतियार प्रयोग गरेर जुन डलरको खेती गर्ने, जुन महिलाहरू पुरुषका विरुद्धमा प्रयोग गर्ने र जुन प्रयोगका कारणले गर्दाखेरि समाजलाई चाहिँ ध्वस्त बनाउन लागिरहेका छन्, यसतर्फ हामी सचेत हुनुपर्छ। राज्य व्यवस्था सचेत हुनुपर्छ, आम नागरिक सचेत हुनुपर्छ। यिनीहरूले हुँदै नभएका घटनामा पनि पुरुषहरूलाई प्रताडित गराउन लागिरहेका छन्, यसतर्फ सचेत हुनुपर्छ।
कुराकानीको अन्तिममा छौँ। अब जस्तै तनहुँ जिल्ला अदालतमा नयाँ न्यायाधीश जाँदै हुनुहुन्छ, जाने बित्तिकै पल्सा रिहा हुन्छ भन्ने एउटा विभिन्न टिका टिप्पणीहरू पनि भइरहेको छ। यो खासमा चाहिँ के होला, अब घटनाले कस्तो मोड लिएला भन्ने फ्यानहरू पनि एकदम वेटिङमा हुनुहुन्छ, उहाँको फ्यानहरू पनि कदलतामा हुनुहुन्छ, के होला यो?
म यो टु the frank भनिदिन्छु, यो मुद्दा यहाँभन्दा अगाडि नै टुङ्गिनु पर्ने हो। अहिले काठमाडौँबाट कोही पनि कानुन व्यवसायीलाई बोलाइएको छैन, नबोलाएपछि म पनि जाने कुरा भएन, अर्को पनि जाने कुरा भएन। जसले यो मुद्दा अगाडि बढाउनु भएको छ उहाँले चाहिँ यो चाहिँ छेपाराको तालमा यो मुद्दा अगाडि बढिराखेको छ। अब धेरै कानुन व्यवसायमाथि मैले प्रश्न पनि गर्दिनँ। भएको कुरा यसमा यो मुद्दामा के छ भने अब त इजलास चेन्ज हुनसक्छ, अब न्यायाधीशहरू च्याम्पियन हुन्छन्, 15 गतेसम्म मुद्दा सुनवाई हुँदैन, त्यस पछाडि न्यायाधीशले सुरुदेखि अन्तिमसम्म मिसिल हेर्नुहुन्छ, पेशी चढ्छ र अन्तत फैसला गर्दाखेरि न्यायाधीशले मान्य कानुनका सिद्धान्त, हामीले आजसम्म अवलम्बन गरेको विधिशास्त्र र स्थापित सर्वोच्च अदालतका नजिर र मिसिलमा के भन्छ त्यसैका आधारमा उहाँले फैसला गर्दाखेरि पल शाह र पल शाह जस्ता कैयौँ मुद्दाहरू विचाराधीन विभिन्न आधारमा होलान्, त्यस्ता व्यक्तिहरू निर्दोष देखिँदाखेरि छुट्ने अवस्था पर्याप्त छ र छुट्ने अवस्था छ।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका आम श्रोताहरूलाई?
होइन, यसो छ, अब हामीले सोच्ने बेला के आयो भने कुनै एउटा मुद्दाको नाममा विभिन्न व्यक्तिहरूले खेती गर्न थाले, विभिन्न व्यक्तिहरूले विभिन्न चाहिँ समाजलाई नै असहजता सिर्जना गर्ने गरी अधिकार कर्मीहरू भनेर अगाडि हिँड्न थाले, समाजमा चलिरहेको प्रथा परम्पराका विरुद्धमा बोल्न थाले, विदेशी धन्दाखोरहरूलाई अगाडि ल्याउन थाले, विदेशी एजेन्सीहरूले नेपालको कानुन संशोधन गर भन्दा नेपालका यी महिला अधिकार कर्मी र नेपालका सांसदहरू चाहिँ चुम्लुङ बसेर चाहिँ यो इन्द्रेणी होटलमा चुम्लुङ बसेर संसदमा एउटा प्रस्ताव लगाएका थिए। त्यो कुरा कानुन मन्त्रीले थाहा पाएका कारण मात्रै आज केही ओझेलमा परेको छ। मुद्दामा झुटा जाहेरी दिने, झुटा प्रमाण बनाउने व्यक्तिलाई पनि सजाय गर्नु हुँदैन भन्ने खालको जुन उग्र मानसिकताबाट अगाडि बढिएको छ, यसको भण्डाफोर गर्नुपर्छ। हामी सचेत हुनुपर्छ र कसैको उक्सावट, दबाब, प्रभाव र प्रलोभनमा होइन, साँच्चै भिक्टिम भइयो भने छिटै र सहज तरिकाले सम्बन्धित निकायमा उजुरी हालेर अपराधीलाई सजाय गर्नुपर्छ। तर कोही व्यक्तिको उक्सावट, दबाब, प्रभाव र प्रलोभनमा परेर चाहिँ अरू विषयको रिस इबीलाई चाहिँ महिलाको यौनिकता प्रयोग गरेर चाहिँ सजाय गर्नेतर्फ नजाउँ। यो महिलाको अस्मिताका विरुद्ध हुन्छ। यही छ मेरो सन्देश। नमस्कार।
हस्त, नमस्कार।